Hello you, Assalamu alaikum. This is your most loved video channel Talking Tube and this is me Imran. So फेरि म भिडियो लिएर आइसकेको छु धेरै दिनपछि। अनि आज चाहिँ भिडियोमा तपाईहरुलाई इन्जिनियरिङको जुन इन्ट्रान्स, अब किनभने 12 को इक्जाम सकिसक्यो, 11 को पनि लगभग कति कलेजहरूले लिइसक्यो र कति कलेजले आफ्नो तरिकाले सबै कुराहरू कामहरू गरिसक्यो हैन। अनि तपाईहरु अब रिजल्टको पर्खाइमा हुनुहुन्छ हैन। अब रिजल्ट पनि तपाईलाई एक महिना भित्रमा हामी निकाल्छौँ भनेर भन्नुभएको थियो। लगभग अब हाम्रो टाइम पनि जान लागिसक्यो। अब हेरौँ रिजल्ट मेबी एक दुई हप्तामा आउँछ कि भन्ने कुरा हो। अब वेट गरौँ, अब के गर्ने हैन। अनि अब बिस्तारै बिस्तारै कलेजहरूले पनि आफ्नो एडमिसनहरू आफ्नो स्टुडेन्टहरूलाई उहाँहरूले कट लिस्टहरू निकालिराख्नु भएको छ हैन। त्यो अनुसारले तपाईहरुले के गर्नुपर्ने हुन्छ भने चाहिँ त्रिभुवन अब पुलचोक तपाईको टियुले एउटा नोटिस जारी गर्नुभएको छ। के नोटिस छ भने चाहिँ तपाईलाई 2077 को माघ 14 गते इन्जिनियरिङ अध्ययन संस्थान सूचना तथा जानकारी प्रविधि केन्द्र भनेर भन्दै हुनुहुन्छ हैन। परीक्षा मिति भनेर माघ 14 गते हाम्रो इन्ट्रान्स इक्जाम लिने भन्ने कुराहरू भइरहेको छ र यसको तत्कालीन अहिले चाहिँ फर्म हालिएको छैन र फर्म हाल्नलाई चाहिँ तपाईलाई म वेबसाइट तल दिइदिन्छु, जहाँ गएर तपाईहरुले आफ्नो फर्म भर्न सक्नुहुन्छ। अनलाइन भर्नुपर्ने हुन्छ त्यो चाहिँ हैन। अनि त्यो फर्म भरेर तपाईले सबमिट गर्नुपर्ने हुन्छ। त्यसको शुल्क जे लाग्छ त्यो चाहिँ तपाईहरुले खातामा अथवा ई सेवाबाट, खल्तीबाट, अनलाइन पेमेन्टबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ entrance.ioe.edu.np मा तपाईले जानुभयो भने यो IOE TU को अफिसियल वेबसाइटमा गएर तपाईले यो भर्न सक्नुहुन्छ। र अरू अन्य युनिभर्सिटीहरू जुन जुन युनिभर्सिटीहरूले हाम्रो इन्जिनियरिङको प्रोग्रामहरू चलाइराख्नु भएको छ उहाँहरूको पनि म वेबसाइटको लिङ्कहरू म डिस्क्रिप्सनमा हालिदिन्छु। तपाईहरुले त्यहाँ गएर नि चेक गर्दै गर्नु होला बेला बेला, किनभने जति बेला नि हाम्रो हरेक कुराहरू आउन सक्छ, गर्न सकिन्छ हैन। त्यो अनुसारले तपाईहरुले त्यहाँ चेक गर्दै जानुभयो भने राम्रो हुन्छ हैन। अनि त्यहाँ गएर आफूले फर्महरू भरेर अनि त्यो अनुसारले हाम्रो इन्ट्रान्सहरू इक्जामहरू अनलाइन नै हुन्छ भन्ने कुरा भइरहेको छ। अनि यसको क्राइटेरियाहरू पनि तपाईहरुलाई थाहा भएको कुरा हो। प्लस 2 गरेको, आइएससी गरेको, एसएलसी गरेको, अनि त्यसमा चाहिँ तपाईलाई ओभरअल सी ग्रेड चाहिन्छ अनि 45% भन्ने यहाँ छ हैन। अनि त्यो अनुसारले म यहाँ तपाईलाई म यहाँ पढेर सुनाउने छु है। म्याथ लिएको हुनुपर्ने हुन्छ अनिवार्य, physics chemistry, math physics chemistry र इङ्ग्लिस अनिवार्य चाहिएको हुन्छ हैन। अनि त्यस्तै त्यस्तै कुराहरू छ। अब तपाईहरुलाई म लिङ्क दिन्छु, तपाईहरुले त्यहाँ गएर पढ्न सक्नुहुन्छ र आफ्नो कुराकानी बुझ्न सक्नुहुन्छ है। अब तयारी गर्नु, आफ्नो इन्ट्रान्सको लागि तयारी गर्नु, आफ्नो स्वास्थ्य ख्याल गर्नु र राम्ररी बस्नु। हस् त, हेर्नुभयो खुसी लाग्यो। अनि तपाईहरु यो भिडियो तपाईहरुको साथीमा पनि सेयर गरिदिनु होला र माया गरिदिनु होला। हस् त, thank you, bye bye, have a nice time, take care, Allah Hafiz.